भोजपुर नगरपालिका 12 पिप्लेमा वर्षौंदेखि बाँझिएको 100 रोपनीभन्दा बढी जग्गा भाडामा लिई भोजपुर ड्रागन फ्रुट कम्पनीले 50 रोपनीमा ड्रागन फ्रुट खेती सुरु गरेको छ। 8000 बिरुवा रोपेको कम्पनीले दोस्रो वर्षदेखि नै आम्दानी गर्न थालेको छ। यो वर्ष 8 लाख रुपियाँ आम्दानी लिने लक्ष्य कम्पनीको छ।
हामीले यो ड्रागन फ्रुट खेती चाहिँ 50 रोपनी जग्गामा 2000 पिलरमा 8000 बिरुवा लगाएका छौँ र यो दोस्रो वर्ष हो। दोस्रो वर्षबाट केही उत्पादन पनि लिन थालेका छौँ र 2 लट उत्पादन लिइसक्यौँ। करिब 8 लाख जतिको यो वर्ष अनुमानित आम्दानी लिने हामीले अपेक्षा गरेका छौँ र त्यसबाट यसको लिज लगायतका केही खर्चहरू चाहिँ धान्ने अपेक्षा गरेका छौँ हामीले।
धान र अन्य बाली, अन्य उत्पादन जस्तो तरकारीहरू अरू उत्पादनभन्दा पनि ड्रागनमा चाहिँ जस्तो एउटा पोलमा चाहिँ तपाईँले देखिरहनु भएको छ पोल, त्यसमा चाहिँ मैले चाहिँ एउटा अपेक्षा 40देखि 60 केजीको गरेको छु र नर्मली बजारमा तपाईँको 300को भाउले गर्दा पनि 60 केजी उत्पादन गर्न सक्यो, 40 केजी उत्पादन गर्न सक्यो भने चाहिँ 12देखि 15 हजार चाहिँ एउटा पोलमा आम्दानी लिन सक्छु भन्ने चाहिँ मेरो एउटा अपेक्षा छ। र।
भोजपुरकै ट्याम्केमयौँ गाउँपालिका 8 सल्लेनीमा 42 रोपनी जग्गामा ड्रागन फ्रुट र कागती खेती गरिएको छ। 4 वर्षअघि दानाबोटे फलफुल तथा कृषि फर्म दर्ता गरी कृषि कर्म सुरु गरेका शम्भु नेपालले अहिले वार्षिक 7 लाख रुपियाँ आम्दानी गर्न थाल्नु भएको छ। भोजपुरको पौवादुमा गाउँपालिकाको छेकीमालामा बाँदरले बाली भित्र्याउन नदिएपछि मेकाडियानट, टिमुर र एभोकाडो खेती गरिएको छ। यो ठाउँमा 5 वर्षदेखि बाँझिएको 30 रोपनी जग्गामा 3 वर्ष अगाडिदेखि यस्ता बिरुवा लगाउन थालिएको हो।
विस्तार गर्दै गएँ, लगाउँदै गएँ, जो लगाए अनुसार सफल हुँदै गएको छ अहिले। अब यो लेभलको भनेको अब सफल उन्मुखै भन्नुपर्ने हुन्छ, सन्तोषजनक, सन्तोष छ।
प्रति रोपनी लाख रुपियाँ आम्दानी गर्ने हिसाबले चाहिँ अहिले हामीले धमधम काम सुरु गरिरहेका छौँ। र यो यस्तो खेर गएको जमिनहरूमा त्यस्तो छ भने, कुनै पनि किसानहरूले त्यस्तो खालको जमिनहरू छ भने यो खालको खेती गरेर चाहिँ हामीले नगदे बाली लगाएर चाहिँ हामीले आम्दानी गर्न सकिन्छ। टिमुर, मेकाडेमिया नट, एभोकाडोहरू चाहिँ यो बाँदरले नचलाउने नखाने भएको हिसाबले गर्दाखेरि त अन्य किसानले पनि यो खालको खेती गर्न सक्नुहुन्छ। यस्तो खेराको जमिनलाई खेर जान दिनुहुन्न।
सिँचाइ अभाव र बसाइसराईका कारण वर्षौंदेखि बाँझिएका जग्गामा अहिले फलफूल खेती गरिएको हो। यहाँका अधिकांश किसान धान, मकै, गहुँ, कोदो जस्ता परम्परागत बाली लगाउन छाडेर ड्रागन फ्रुट, सुन्तला, कागती, टिम्बु र मेकाडियानट, किवी जस्ता फलफुल तथा नगदे बाली लगाउन थालेका हुन्। वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई समेत यस्ता खेतीले आकर्षित गरेको छ।
यहाँ नेपालका धेरै जग्गाहरू अहिले खण्डहरमा परिणत भएका छन्। नेपालका धेरै युवाहरू वैदेशिक रोजगारका लागि कतार, मलेसिया, खाडी राष्ट्रहरूमा चर्को परिश्रम गरिरहेका छन्। त्यसो भएको हुनाले यो ड्रागन फ्रुट यो नेपालको हावापानीमा अत्यन्तै सुइटेबल देखियो र यो खण्डहर जमिनमा यो लाउने हो भने प्रशस्त पर्याप्त आम्दानी हुने रहेछ।
जमिनको उपयुक्तता हेरेर काहीँ एभोकाडो होला, काहीँ ड्रागन होला, काहीँ चाहिँ दाँते ओखर फल्छ होला, किवी फल्छ होला। यी चिजहरू जमिनको उपयुक्तता हेरेर लगानी गर्ने हो भने विदेशको आम्दानी यहाँ गर्न सकिन्छ र घर परिवार सबै आफ्नै समुदायमा बसेर सब आम्दानी पनि हुन्छ, सामाजिक सम्बन्ध पनि कायम रहिरहन्छ।
जमिनको अवस्था हेरेर व्यावसायिक फलफूल खेती गर्न सके वैदेशिक रोजगारीमा गएर हुने आम्दानी यहीँ गर्न सकिने बुझाइ स्थानीयमा विकसित भएको छ। यसले देशलाई फलफुलमा आत्मनिर्भरता बनाउन सहयोग पुग्छ नै, गाउँमै रोजगारीका अवसर समेत सिर्जना भएर विदेशिनु पर्ने बाध्यता समेत हट्न सक्छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।